Hello everyone, good morning साथीहरू। हजुरहरूले यो फुल देख्नुभयो होला हैन, यो फुल चिन्नुहुन्छ हुन्न। आज म तपाईहरुलाई यसले के काम गर्ने हो, यसले के काम गर्छ र यो किन खानुपर्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई यस बारेमा जानकारी गराउन चाहन्छु है त साथीहरू। अनि आज चाहिँ एकदमै मलाई बोरिङ फिल पनि भइरहेछ हैन, अनि भिडियो पनि बनाउँ कि नबनाउँ जस्तो लागिरहेछ। तैपनि मैले चाहिँ आफूले जानेको कुरा चाहिँ हैन कसै सामु पुर्याउँ भन्ने धारणाले गर्दा चाहिँ आज चाहिँ मैले चाहिँ यो फुल बारेमा यसले के काम गर्छ र यो के को लागि प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ मैले आज चाहिँ हजुरहरूलाई जानकारी दिन लागिरहेको छु हैन। अनि एकदम मलाई नै सन्चो छैन, टाउको दुखिरहेछ। तैपनि मैले टाउको दुखे तापनि मैले चाहिँ भिडियो बनाउनको लागि चाहिँ लागि परिरहेको छु साथीहरू। अनि आज चाहिँ तपाईहरुलाई म चाहिँ के चाहिँ भन्न लागिरहेको छु भने यो फुलको नाम चाहिँ हो अजम्बरी प्लान्ट भन्छ साथीहरू। यो चाहिँ अब प्राय मान्छेले फुलको रूपमा रोपेको हुन्छ हैन, कतिले आफ्नै घरमा भए पनि चिनेको हुँदैन नि त। यो चाहिँ एकदमै राम्रो जडीबुटीको रूपमा मानिन्छ है साथीहरू। यो चाहिँ के को लागि चाहिँ प्रयोग गरिन्छ भने चाहिँ यो चाहिँ जति पनि हाम्रो पत्थरियाहरू हुन्छ नि, पेटभित्र भएका मृगौलामा पत्थरिया, भित्र पेटभित्रमा हुने हरेक पार्टमा पत्थरिया हुने गर्छ, त्यसलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो गर्छ साथीहरू। अनि यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। अनि यो चाहिँ यसलाई जुस बनाएर खाँदा पनि हुन्छ, अनि यसलाई चाहिँ त्यतिकै खाँदा नि हुन्छ। यसलाई चाहिँ राम्रोसँग पखाल्ने अनि त्यतिकै खाँदा पनि हुन्छ। दिनमा 2-3 पल्ट खाँदा नै हुन्छ है साथीहरू। अनि यसले चाहिँ एकदमै राम्रो गर्छ है त। यदि तपाईहरुलाई पनि पत्थरियाहरू भएको छ भने यो अजम्बरी प्लान्ट चाहिँ ल्याएर सेवन गर्नुहोला, तपाईको पथरिया चाहिँ जरैबाट हटाउनेछ है त साथीहरू। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ हैन, राम्रो लाग्छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु है त। हस् त साथीहरू, आजको भिडियो यस्तै यस्तै हो भन्दै अहिलेलाई भने bye bye, have a good day.